प्रत्येक वर्ष कार्तिक शुक्ल त्रयोदशीका दिनमा मनाइने काग तिहार पर्व आज बिहान यमराजको दूतका रूपमा कागलाई मिठा मिठा परिकार खुवाएर मनाइँदैछ। बिहान सूर्योदयकालमा त्रयोदशी परेको छ, त्यसैले शास्त्र मान्यता अनुरूप आज आइतबारलाई यो पर्व मनाउनु पर्ने निर्णय गरिएको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका अध्यक्ष प्राध्यापक डाक्टर शम्भु प्रसाद ढकालले बताएका छन्। यमराजले लोकको खबर कागका माध्यमबाट थाहा पाउने भएकोले कागलाई यमदूतका रूपमा मान्ने शास्त्रीय विधान रहेको छ। कागले यमराज समक्ष आफ्नो खबर लगिँदै आओस् भनेर आजका दिन कागलाई पूजा आराधना सहित मिठो खान दिई खुसी पार्ने गरिएको हो। लोक व्यवहारमा काग घरमा आए कराएमा शुभ बोल शुभ बोल भनी भन्ने प्रचलन समेत रहेको छ। काग घर वरपर आए कराएमा उसले केही खबर लिएर आयो भन्ने विश्वास समेत गर्ने गरिन्छ। आजको दिन कागलाई दही भात खुवाएमा यमराज समक्ष राम्रो सन्देश लगिदिने भएकोले कागलाई दही भात खुवाउने समेत प्रचलन छ।